साथीहरू, यो भिडियो एकैछिन हेर्नुहोस् ल। यसरी मैले एउटा खाली बोतल ल्याएँ, बिसलेरी पानी, कुनै पनि पानीको बोतल ल्याउँछु। यसरी म चट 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 काट्छु। अलिक लाग्वा हतियार चाहिन्छ, आफ्नो हातलाई अलिक ध्यान दिनु होला, हात पनि काट्न सक्छ। र माथिल्लो भाग मैले यसरी काटेर राखेँ। अब यो बिचको भाग पनि म यसरी काट्छु, अलिक जोगेर काट्नु होला, नङहरू पनि काट्न सक्छ पहिले पहिले बार गर्नु हुँदैछ भने। यसरी चट्ट मैले यो पनि बिचको भागलाई पनि काटेर मैले के गरेँ, अब यसलाई पनि म के गरिदिन्छु, फ्याँकिदिन्छु। यो बिचको भाग पनि मैले काटेर अब यसको काम छैन, मैले यसलाई चट्ट फ्याँकिदिएँ। हेर्नुहोस् है, यसलाई चाहिँ म के बनाउन आँट्दैछु भने रुम फ्रेसनर, वासरुम बाथरुममा राख्नुको लागि यसरी अब मैले मिनी बोतल बनाइसकेँ यसलाई। अब मिनी बोतल बनाइसकेपछि म के गर्छु भन्दाखेरि यसको माथिल्लो भाग चाहिँ यो चमच, यो काँटाले चाहिँ टक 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 तताएर चाहिँ छेडिदिन्छु। यसरी क्रमैसँग छेडिदिन्छु, मजाले बाक्लै छेडिदिन्छु होइन, चट्ट छेडिन्छ माथिल्लो भाग चट चट चट, मुनिको चाहिँ छेड्नु हुँदैन किनकि मुनि बस्ने ठाउँ हुन्छ। र यसरी छेडिसकेपछि तपाईँले आफ्नो आफ्नो प्रकारले हाल्न सक्नुहुन्छ। मैले थोरै नमक हालेँ अनि मैले चाहिँ अहिले ह्यान्ड वासलाई नै युज गर्दैछु। तपाईँहरूले यहाँनिर स्याम्पू पनि युज गर्न सक्नुहुन्छ। स्याम्पू हालिसकेर कपुर हालेर यसरी फिटेर त्यतिकै राख्न पनि सक्नुहुन्छ विदाउट लिक्विड बनाएर होइन। तपाईँले यस्तै। अनि मैले चाहिँ अहिले चाहिँ यसलाई फिटेर अनि चट्टसँग अहिले देखाइहाल्नुको लागि चाहिँ मैले फिटेँ अनि त्यहाँदेखि चट्ट यो माथिबाट यसरी लगाइदिएँ। अब रेडी भइसकेको छ। यसलाई हामीले बाथरुम वासरुममा कहीँ पनि आफ्नो रुममा पनि लगेर राख्न सकिन्छ। यसको भित्र जति चिजहरू राम्रो राम्रो हालिन्छ त्यति फाइदा हो। अनि जसलाई पनि यो भिडियो राम्रो लाग्यो लाइक, कमेन्ट एन्ड फलो गरिदिनु होला। धन्यवाद।